तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी र तपाईको साथमा प्रेम शर्मा छु। आज एउटा विषय र वस्तुलाई उठान गर्छु। जीवनमा महत्त्वपूर्ण दिनहरू आउँछन्, कहिलेकाहीँ हामी अन्जानमा हुन्छौँ र त यो चिजहरू बुझ्दैनौँ। आज यो महत्त्वपूर्ण दिनको कुरा गर्दैछु। यही भाद्र 13 गते दिउँसो 3 बजेर 16 मिनट पछाडि पर्ने भयो त्रिपुष्कर योग। यो एउटा अद्भुत योग हो, त्रिपुष्कर योग। जे गर्यो त्यो 3 गुणा बढ्छ। बुझ्नु होला कि त्रिपुष्कर योगमा जे गर्नुहुन्छ त्यो 3 गुणा बढ्छ। यस्तो एउटा अद्भुत योगको सृजना हुँदैछ। यो विशेष त खगोलीय घटनाक्रम हो। एउटा यस्तो योग आउँदैछ, त्यो योगको नाम त्रिपुष्कर योग। अर्थात् त्रिपुष्कर भनेको 3 चिजको मिलन। बुझ्नु होला, यो दिन अर्थात् बारको मिलन एउटा, एउटा तिथिको मिलन, एउटा नक्षत्रको मिलन, 3 चिजको मिलन हुँदैछ। र यो मिलनले गर्दाखेरि एउटा यस्तो योगको निर्माण गर्छ, जे तपाईँ घटनाक्रमहरू गर्छ तपाईँको जीवनमा अथवा जे गर्नुहुन्छ त्यो 3 गुणाले वृद्धि भएर जान्छ। अब लाग्ला कि यो हरिपर्वतिनी एकादशी हो, एकादशीको दिन पो छ त भन्ने लाग्ला, तर यही 3 बजेर 16 मिनट पछाडि एकादशी समाप्त हुन्छ र द्वादशी सुरु हुन्छ। बुझ्नु होला है। अब यो त्रिपुष्कर योग हुनलाई के के चिजहरूको मिलन हुनुपर्छ त भन्ने कुरामा चाहिँ बार पर्नुपर्छ कि आइतबार कि मङ्गलबार कि शनिबार पर्नुपर्छ। आइतबार, मङ्गलबार वा शनिबार पर्नु पर्ने अवस्था रहन्छ भने यो शनिबारको दिन पर्ने अवस्था रह्यो। बुझ्नु होला है। अब यसै गरी भद्रा तिथिहरू पर्नुपर्ने हुन्छ। भद्रा तिथिमध्ये के के पर्नुपर्छ त भन्दाखेरि विशेष त द्वितीया, सप्तमी र द्वादशी पर्नुपर्ने हुन्छ। द्वादशी पनि परिरहेको अवस्था छ। र यसै गरेर नक्षत्र 6 मध्ये कुनै एक नक्षत्र पर्नुपर्ने हुन्छ। कृतिका नक्षत्र, पुनर्वसु नक्षत्र, उत्तर फाल्गुनी नक्षत्र, विशाखा नक्षत्र, उत्तर साडा नक्षत्र अथवा पूर्व भाद्रपद नक्षत्र पर्नुपर्ने हुन्छ। एक नक्षत्र पनि पर्यो र द्वादशी तिथि पनि पर्यो र दिन शनिबारको दिन पनि पर्यो। बुझ्नु होला, यो 3 बजेर 16 मिनट पछाडि भोलिपल्ट बिहानको 14 गतेको आइतबारको 8 बजेर 54 मिनटसम्म यो योग रहन्छ। बुझ्नु होला है। मैले योगको विषयमा त बताइहालेँ। अब यो भदौ 13 गते दिउँसो 3 बजेर 16 मिनट पछाडि भोलिपल्ट 14 गतेको बिहान 8 बजेर 54 मिनटसम्म त्रिपुष्कर योग रहनेछ। अब यो त्रिपुष्कर योगमा जे गर्यो त्यो 3 गुणाले बढ्छ। बुझ्नु होला, जे गर्नुहुन्छ त्यो 3 गुणाले बढ्छ। भन्नुको अर्थ तपाईँलाई केही लाभ हुन्छ भने त्यो लाभ 3 गुणाले बढ्छ। कसैको मृत्यु भयो भने अरू 3 जनाको पनि मृत्यु हुन्छ। बुझ्नु होला है, यो नराम्रोमा अत्याधिक धेरै नराम्रो र राम्रोमा अत्याधिक धेरै राम्रो हुन्छ। माल सामान हराए 3 गुणाले घाटा लाग्छ, पीडा भए 3 गुणाले पीडा हुन्छ भने तपाईँलाई धन प्राप्ति भए 3 गुणा धन प्राप्ति हुन्छ। यो यस्तो प्रकृतिको योग हो। त्रिपुष्कर योगको कुरा गरिरहेको छु र यो योग पर्ने दिनको कुरा पनि मैले तपाईँलाई गरेँ। अब यो दिनमा विशेष त तपाईँलाई राशिले के भन्छ त, 13 गतेको राशिफल राख्छु, तपाईँको 12वटा मध्ये एउटा राशि र त्यो राशिले के भन्छ त, राशिफल कस्तो छ यो दिनको, आउनुहोस् समग्रमा चर्चा गर्छु। अब यो भाद्र 13 गतेको राशिफलको कुरा गर्नुपर्दा सुरुमा मेष राशिको कुरा गरौँ। मेष राशिको विशेष त यो दिनमा यो धनु राशिमा चन्द्रमाको अवस्था छ। अब मेष राशिका लागि विशेष त धनु राशिमा चन्द्रमा बसिरहँदा मेष राशिको जातकको 9 भावमा विशेष त भाग्य भावमा चन्द्रमा छ, भाग्यको वृद्धि गराउँछ तपाईँका लागि। यो 13 गतेको राशिफलमा भाग्यको वृद्धि गराउने भयो, धर्मकर्मतिर मन लाग्ने अवस्थाको सृजना गर्यो र पितासँग सम्बन्ध राम्रो अवस्था बनाउँछ भने राज्यसँग सम्बन्ध राम्रो हुने अवस्था देखाउँछ। यसै गरी भाइ बहिनीसँग पनि तपाईँको सम्बन्ध राम्रो देखाउँछ। आँट हिम्मत र पराक्रम बेसरी बढ्ने अवस्थाको सृजना गर्छ मेष राशिका जातकलाई भने। अब वृष राशिका जातकलाई विशेष त अलिकति राम्रो अवस्था छैन, केही कष्टको अवस्था देखाउँछ। यात्रामा कतै निस्किँदा अत्याधिक धेरै विचार गर्नुहोला, केही कष्ट केही दुर्घटनाको सम्भावना जोड दिन्छ भने विशेष सञ्चित धनको नाश हुने अवस्थाको सृजना गरेको छ। र विशेष तपाईले ध्यान दिनुपर्ने कुरा के भने वाद विवादमा अगाडि नबढ्नुहोस्, कम बोल्नु नै वृष राशिका जातकका लागि यो 13 गतेका दिन हितकर हुन्छ। सञ्चित धनको नाश हुने, कुटुम्बसँग सम्बन्ध बिग्रिने अथवा वाद विवादमा नपर्नु उत्तम तपाईलाई देखिएको छ भने मिथुन राशिका जातकका लागि विशेष त यो वैवाहिक जीवनमा बाँधिनु भएको छ भने सुमधुर सम्बन्धको अवस्था देखायो, साझेदारी व्यवसाय उत्तम देखायो भने समग्र तपाईँका लागि दिनै राम्रो अवस्थाको देखायो मिथुन राशिका जातकको लागि। अब यसै गरी कर्कट राशिको जातक हुनुहुन्छ तपाईको कर्कट राशि हो भने तपाईँका लागि विशेष कस्तो छ त यो आजको दिन म तपाईँलाई बताउँछु। विशेष त रोग, ऋण र शत्रुले समाउने अवस्था देखाइरहेको छ। कोही शत्रु लाग्दिने, पछाडिबाट वार गर्ने, तपाईँका कुरा काट्ने मान्छेहरू बढ्ने, कतै ऋण लाग्न सक्ने अवस्थाको सृजना गर्छ भने रोगको अवस्था पनि देखाइरहेको छ। स्वास्थ्य स्थितिमा विशेष त तपाईँले ध्यान दिनु पर्यो, खानपानमा ध्यान दिनु पर्यो है त, यो कुरा विचार गर्नुहोस् भने। अर्को भनेको खर्चको मात्रालाई बढाइदिन्छ, अत्याधिक धेरै खर्च बढाउने अवस्था पनि देखाएको छ। हातबाट पैसा नबस्ने र सोचेको भन्दा बढी खर्च हुने व्ययको अवस्था देखाइरहेको छ भने कर्कट राशिका जातक जो वैदेशिक यात्रामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, तपाईँका लागि पनि अत्याधिक धेरै खर्चको कष्टको अवस्था देखाएको छ। अब सिंह राशिको कुरा गरौँ। सिंह राशिको जातक यदि तपाईँ हुनुहुन्छ भने तपाईँका लागि विद्या बुद्धि बढ्ने अवस्थाको सृजना गर्छ भने परीक्षा प्रतियोगितामा पनि तपाईँ सफल हुने अवस्था देखाउँछ। वैवाहिक जीवनमा बाँधिसक्नु भएको छ, तपाईँको सन्तान छन् भने पनि सन्तानले भनेको टेर्ने अवस्था, पढाइमा राम्रो मन जाने अवस्था र परीक्षा प्रतियोगितामा कुनै पनि प्रकृतिको यो वाद विवादमा जित्ने प्रकृतिको अवस्था देखाइरहेको छ। बुद्धि विवेकले राम्रो सही तरिकाले काम गर्छ सिंह राशिका जातकका लागि भने। विशेष त आय भावबाट हेर्दा आय अत्याधिक धेरै राम्रो देखिन्छ, किनभने चन्द्रमाको दृष्टि आय भावमा परिरहेको छ। अत्याधिक धेरै इन्कमको बाटो खुल्ने, केही न केही आय हुने अवस्थाको सृजना गरेको छ सिंह राशिका जातकको लागि। र यसै गरी कन्या राशिको कुरा गरौँ। कन्या राशिका जातकलाई विशेष त सुखको अनुभूति प्रचुर मात्रामा हुनेछ। केही उपहार आदि मिल्ने सम्भावना पनि रहेको छ भने माताको स्वास्थ्य बिग्रिएको थियो भने माताको स्वास्थ्य पनि राम्रो हुँदै जाने अवस्था, मातासँग सम्बन्ध अत्याधिक सुमधुर हुने अवस्थाको सृजना गर्छ भने यसै गरी पितासँग पनि सम्बन्ध राम्रो बनाउँछ भने कर्मक्षेत्रमा केही लाभको अवस्था देखाइरहेको छ। विशेष त कर्मक्षेत्रमा तपाईँका सहकर्मीहरूले पनि तपाईँलाई साथ दिने, कर्मक्षेत्रमा अत्याधिक उत्तम देखिएको छ। कामका लागि अलिकति केही टाढा जानुपर्छ कि भन्ने सन्दर्भ भने जोडिन्छ कन्या राशिका जातकका लागि। अब यसै गरी तुला राशिको कुरा गरौँ। तुला राशिका लागि विशेष त आँट, हिम्मत र पराक्रम प्रशस्त मात्रामा बढेर जाने अवस्था देखिएको छ। तुला राशिका लागि यो भाइ बहिनीसँग पनि तपाईँको सम्बन्ध राम्रो भएर जाने अवस्थाको सृजना गरेको छ भने यसै गरी तपाईँका लागि यो कर्मक्षेत्रमा पनि अत्याधिक धेरै राम्रो अवस्था देखाइरहेको छ। कर्मक्षेत्र भने अनुरूप अगाडि बढ्ने अथवा भनौँ विशेष त तपाईँको भाग्य वृद्धि हुँदै जाने, पितासँग सम्बन्ध राम्रो भएर जाने, पितालाई केही रोग थियो भने पनि त्यो रोग सन्चो भएर जाने, धार्मिकतातिर पनि मन जाने अवस्थाको सृजना गरेको छ। तुला राशिका जातकलाई केही धार्मिक क्रियाकलाप तपाईँबाट हुन सक्ने सम्भावनालाई जोड दिएको छ तुला राशिका जातकलाई भने। वृश्चिक राशिको कुरा गरौँ। वृश्चिक राशिका जातकलाई विशेष त धन सम्पत्तिका लागि अत्याधिक राम्रो, केही धनहरू सञ्चित हुने अवस्था देखायो। कुटुम्बसँग सम्बन्ध राम्रो देखायो भने बोलीकै कारणबाट, वाणीकै कारणबाट तपाईँले केही कामहरू बनाउन सक्नुहुन्छ, मान्छेलाई आकर्षित गर्न सक्नुहुनेछ यो समयमा। र विशेष त दुर्घटनाहरूबाट पनि तपाईँ बस्नुहुनेछ आजको दिनमा, नराम्रो केही पनि हुनेवाला छैन। वृश्चिक राशिका लागि राम्रो अवस्था देखाएको छ। अब धनु राशिको जातक हुनुहुन्छ, तपाईँलाई सर्वपक्ष अत्याधिक उत्तम शुभ देखाएको छ है। चित्त शुद्ध हुन्छ, मन शान्त हुन्छ। वैवाहिक जीवनमा बाँधिनु भएको छ भने पनि यो प्रेम सम्बन्ध अझ प्रगाढ भएर जान्छ। श्रीमान श्रीमतीबीच सम्बन्ध राम्रो देखायो भने, साझेदारी व्यवसायमा तपाईँ हुनुहुन्छ भने पनि साझेदार बीच मनमुटाव नहुने उत्तम समय देखाएको छ धनु राशिका जातकका लागि पनि। अब मकर राशि यदि तपाईँको हो भने विशेष मकर राशिका लागि के कस्तो छ त आउनुहोस् चर्चा गर्छु। मकर राशिका जातकका लागि धन केही खर्च हुने अवस्थाको सृजना गरेको छ। खर्चको मात्रालाई अत्याधिक धेरै बढाइदिन्छ, खर्चलाई न्यूनीकरण गर्नुहोला विशेष रूपमा। र विदेशमा बस्ने नेपालीका लागि पनि त्यति राम्रो देखिएन, तपाईँको पनि खर्च अत्याधिक भएर जान्छ। यदि यात्रा भइहाल्यो भने पनि यात्रा खर्चमय हुन्छ, कमाउने भन्दा पनि गुमाउने बढी हुन्छ र रोग, ऋण र शत्रुको भए तपाईँलाई सताउँछ। कतै शत्रु लागिहाल्छन् कि भन्ने डर, रोगको एउटा डर, खानेकुरामा पिउने कुरामा अत्याधिक धेरै विचार गर्नुहोला है। यी कुराहरूमा चाहिँ कसैले आरोप तपाईँलाई लगाउन सक्छन्, अत्याधिक धेरै विचार गर्नुहोला। अब कुम्भ राशिको कुरा गरौँ। अब कुम्भ राशिका जातकलाई विशेष त केही आयको अवस्था देखाउँछ, केही न केही कतै न कतैबाट केही कमाइको आधारहरू बन्ने अवस्थाको सृजना गरेको छ भने विशेष त परीक्षा प्रतियोगिताहरूमा तपाईँ सफल हुने अवस्था छ। सन्तानले भनेको टेर्नेछन् र विद्या बुद्धि उच्च स्तरको भएर जानेछ। विद्या बुद्धिले सही तरिकाले काम गर्ने अवस्थाको सृजना गरेको छ। अब अन्तिम राशि मीन राशि। मीन राशिका जातकलाई कस्तो छ त आजको दिन? विशेष त कर्मक्षेत्र मजबुत भएर जानेछ, सहकर्मीले तपाईलाई साथ दिनेछन् भने तपाईका हाकिम यदि जागिरे व्यक्ति हुनुहुन्छ भने तपाईका हाकिम तपाईबाट प्रसन्न हुने अवस्थाको सृजना गरेको छ भने पितासँग पनि सम्बन्ध राम्रो हुनेछ, मातासँग पनि सम्बन्ध सुमधुर हुनेछ, माता पिता तपाईबाट प्रसन्न रहनुहुनेछ, केही सुखका आधारहरू बन्नेछन्, केही उपहार आदि मिल्ने सम्भावनालाई पनि जोड दिन्छ मीन राशिका जातकका लागि। आज यो 12वटा राशिको राशिफल पनि तपाईलाई राखेँ भने यो त्रिपुष्कर योगको विषयमा पनि जानकारी दिएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। हस्, हेर्नुहोस्, साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।